सेयर मार्केटको कुरा गर्ने हो भने वारेन बफेटको नाम त सुरुमा नै आउँछ। लङ टर्म इन्भेस्टमेन्टको लागि पपुलर रहेका वारेन बफेटको इन्भेस्टमेन्ट हिस्ट्रीमा हेर्ने हो भने सबैभन्दा धेरै टाइमसम्म होल्डिङ भएको कम्पनी हो कोकाकोला। उनले यो कम्पनीमा पहिलोपटक सन् 1988मा लगानी गरेका थिए र अझै पनि होल्डिङ गरेका छन्। यसरी हेर्ने हो भने उनले करिब 36 वर्षसम्म कोकाकोलाको सेयर होल्डिङ गरिसकेका छन् र उनले इन्भेस्टमेन्ट गर्दा एभरेजमा $2.5 रेटमा कम्पनीको 7% सेयरलाई 1.02 अर्ब डलरमा खरिद गरे। अहिले कम्पनीको प्रति किता सेयरको मूल्य $71.40 मा रहेको छ। यसबाहेक कोकाकोलाले नियमित रूपमा डिभिडेन्ड पनि वितरण गर्दै आइरहेको छ, जसले गर्दा उनले कोकाकोलाबाट एकदमै धेरै र राम्रो रिटर्न पाएका छन्। के यस्ता फन्डामेन्टल रूपमा स्ट्रङ र धेरै रिटर्न दिने कम्पनीहरू नेपालमा छैनन् त? अवश्य पनि छन्। नेपालमा हेर्ने हो भने नबिल ब्याङ्क, छिमेक लघुवित्त, युनिलिभर नेपाल कम्पनीहरूले एकदमै राम्रो रिटर्न दिँदै आइरहेका छन् र यी कम्पनीहरूमा हजार लगानी गर्ने लगानीकर्ता लखपति र लाख लगानी गर्ने लगानीकर्ताहरू करोडपति भइसकेका छन्। नबिल ब्याङ्कमा त आजभन्दा 39 वर्ष पहिले 10,000 लगानी गर्ने लगानीकर्ता अहिले 3 करोडभन्दा धेरैको मालिक भइसकेको छन्। यसको बारेमा मैले एउटा भिडियो बनाइसकेको छु। यदि हजुरहरूले विस्तृतमा बुझ्न चाहनुहुन्छ भने आई आइकनमा भिडियो रहेको छ, गएर चेक गर्न सक्नुहुन्छ। अब बुझौँ लङ टर्ममा राम्रो रिटर्न दिने कम्पनी कसरी चुज गर्ने भनेर। लङ टर्ममा राम्रो रिटर्न दिने कम्पनी चुज गर्दा चारवटा कुराहरूमा एकदमै राम्रो ध्यान दिनुपर्ने हुन्छ। पहिलो रहेको छ फन्डामेन्टल कन्डिसन। लङ टर्ममा इन्भेस्टमेन्ट गर्दा कम्पनीको फन्डामेन्टल कन्डिसन एकदमै स्ट्रङ हुनुपर्छ। कम्पनी लामो समयदेखि प्रोफिटेबल भएको हुनुपर्छ र कम्पनीको फ्युचर पनि एकदमै राम्रो हुनुपर्छ, जसमा कम्पनीको रिजर्भ पेड अप क्यापिटलको हाफ भएको राम्रो मानिन्छ, किनकि डिभिडेन्ड दिने भनेको नै यही रिजर्भको अमाउन्टबाट हो। त्यस्तै गरी रिटर्न अन इक्विटी मिनिमममा पनि 15% भन्दा बढी हुनुपर्छ। रिटर्न अन इक्विटीले कुनै पनि कम्पनीले कति लगानी गरेर कति रुपियाँ कमाएको छ भन्ने कुरा जानकारी दिन्छ। जस्तै युनिलिभर नेपाल कम्पनीको रिटर्न अन इक्विटी 44% रहेको छ। यो भन्नुको मतलब युनिलिभर कम्पनीमा 100 रुपिज लगाएर 44 रुपिज कमाउन सकिन्छ। त्यसैले गर्दाखेरि रिटर्न अन इक्विटी जति बढी भयो त्यति नै राम्रो हो। त्यस्तै अर्को रहेको छ कम्पनीको भ्यालुएसन चेक गर्नुपर्छ। यसको भ्यालुएसन चेक गर्नको लागि पी रेसियो हेर्नुपर्ने हुन्छ। यदि ब्याङ्क अथवा फाइनेन्सियल कम्पनी हो भने त्यसको पी रेसियो 15 भन्दा कम र माइक्रो फाइनेन्स अथवा अरू कम्पनी हो भने चाहिँ 30 भन्दा कम भएको एकदमै राम्रो मानिन्छ र राम्रो ग्रोथ भएको कम्पनीहरूको पी रेसियो जति कम भयो त्यति नै राम्रो हुन्छ। त्यस्तै गरी अर्को रहेको छ EPS, earning per share. Earning per share चाहिँ जति धेरै भयो त्यति नै राम्रो मानिन्छ र अर्निङ पर सेयर धेरै हुनुको मतलब कम्पनीले एकदमै राम्रो प्रफिट जेनेरेट गरेको छ अथवा अर्निङ चाहिँ राम्रो छ भन्ने कुरा बुझाउँछ। त्यस्तै गरी अर्को रहेको छ रेभिन्यू ग्रोथ र रेभिन्यू ग्रोथ हेर्दाखेरि चाहिँ जुन एकदमै मिनिमममा पनि इयरली 10%ले इन्क्रिज भएको हुनैपर्छ। यो कुनै पनि कम्पनीले आफ्नो प्रोडक्टलाई सेल गरेर प्राप्त भएको रेभिन्यूको ग्रोथ रेट हो। जस्तै सिमेन्ट फ्याक्ट्री छ भने सिमेन्टलाई सेल गरेर प्राप्त भएको इन्कम, अनि हाइड्रो पावर छ भने इलेक्ट्रिसिटी सेल गरेर प्राप्त भएको इन्कम र फाइनेन्सियल सेक्टरको कम्पनी छ भने ऋण अथवा अन्य सेक्टरमा इन्भेस्टमेन्ट गरेर प्राप्त भएको रिटर्न अथवा इन्कमलाई जनाउँछ र यसको ग्रोथ रेट चाहिँ एकदमै राम्रो हुनुपर्छ। यो सबै हजुरहरूले कम्पनीको क्वार्टरली र एनुअल रिपोर्टमा हेर्न सक्नुहुन्छ। सेयर बाई गर्नुभन्दा पहिले राम्रोसँग क्वार्टरली र एनुअल रिपोर्ट पढ्नुपर्छ। यो नेप्से अल्फा, सेयर संसार, मेरो लगानी लगायतका वेबसाइटहरूमा पोस्ट गरिएको हुन्छ। त्यस्तै गरी अर्को रहेको छ पास्ट डिभिडेन्ड हिस्ट्री। हामीहरूले लङ टर्ममा इन्भेस्टमेन्ट गर्नुको सबैभन्दा ठुलो रिजन हो हाई रिटर्न पाउनु र हाई रिटर्न पाउनुको लागि पास्टमा एकदमै राम्रो डिभिडेन्ड हिस्ट्री भएको कम्पनीलाई चुज गर्नुपर्छ। त्यसैले रिजर्भमा धेरै अमाउन्ट भएको, डिभिडेन्ड दिन सक्ने र पास्टमा पनि धेरै डिभिडेन्ड दिएको कम्पनीलाई चुज गर्नुपर्छ। नेपालमा हेर्ने हो भने युनिलिभर नेपाल, नबिल ब्याङ्क, एनटिसी लगायतको कम्पनीले राम्रो रिटर्न दिँदै आइरहेका छन्।
यसको बारेमा बुझ्न मन छ भने top 10 blue chips company in Nepal भनेर भिडियो बनाइसकेको छु, जुन आई आइकनमा रहेको छ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ म्यानेजमेन्ट अफ the company. कम्पनीलाई कसरी चलाउने र भविष्यमा कुन स्थानमा पुर्याउने भन्ने सम्पूर्ण कुरा कम्पनीको म्यानेजमेन्ट टिममा भर पर्छ। उनीहरूको भिजन कस्तो छ त्यसमा पनि भर पर्छ। त्यसैले कम्पनी चुज गर्दा त्यस कम्पनीको सिइओ को छ र म्यानेजमेन्ट टिममा को को छन् र तिनीहरूले विगतमा कस्तो काम गर्दै आइरहेका छन् भनेर हेर्नुपर्छ। कम्पनीको लङ टर्म गोल के राखेर सञ्चालन भइरहेको छ भन्ने कुरा पनि चेक गर्नुपर्छ। जस्तै नबिल ब्याङ्कको पास्ट सिइओ अनिल केसरी शाहले नबिल ब्याङ्क, मेगा ब्याङ्क लगायतका ब्याङ्कहरूमा काम गरेर राम्रो पर्फर्मेन्स दिएका थिए र कम्पनीलाई राम्रोसँग रन गरेका थिए। त्यसैले गर्दाखेरि अनिल केसरी शाहलाई राम्रो सिइओ मान्न सकिन्छ। त्यसैले अब अनिल केसरी शाह सिइओ भएको अर्को कम्पनीमा पनि राम्रो हुन सक्छ भनेर सबैले विश्वास गर्छन्। त्यसैले राम्रो म्यानेजमेन्ट टिम भएको कम्पनीलाई चुज गर्नुपर्छ। त्यस्तै गरी अर्को रहेको छ potential for future growth. Share मार्केटमा इन्भेस्टमेन्ट गर्ने भनेको फ्युचरको लागि लगानी गर्नु हो। त्यसैले गर्दाखेरि कम्पनी चुज गर्दा त्यसको फ्युचर ग्रोथको पोटेन्सियल कस्तो छ भनेर चेक गर्नुपर्छ। जस्तै नेपालमा हेर्ने हो भने एनटिसी र एनसेल मात्र दुईवटा टेलिकम कम्पनीहरू रहेका छन् र एनसेलले आइपिओ इस्यु गरेको छैन। त्यसैले गर्दाखेरि एनटिसीले मात्र आइपिओ इस्यु गरेर नेप्सेमा लिस्ट भएको छ र सेयर मार्केटमा यसको कम्पिटिसन पनि छैन। र एआई इन्टरनेटको दुनियाँमा टेलिकम कम्पनीको फ्युचर ग्रोथ एकदमै राम्रो छ र यसको पोटेन्सियल पनि राम्रो रहेको छ। त्यस्तै युनिलिभर नेपाल कम्पनीलाई हेर्न सकिन्छ। यसले घरको लागि चाहिने सबै सामानहरू बनाउँछ र बिक्री गर्छ। फ्युचरमा यदि अर्थतन्त्रमा गिरावट आयो अथवा कोरोना जस्तो ठुलो महामारी आयो भने पनि मानिसहरूले खान र घरायसी काम गर्न त छोड्दैनन्, जसले गर्दा यसको फ्युचर ग्रोथ पोटेन्सियल एकदमै राम्रो रहेको छ। त्यसैले कम्पनी चुज गर्दा फ्युचर ग्रोथको पोटेन्सियल भएको कम्पनीलाई चुज गर्नुपर्छ। यसरी हामीहरूले लङ टर्ममा इन्भेस्टमेन्ट गरेर राम्रो रिटर्न लिनको लागि फन्डामेन्टल कन्डिसन राम्रो भएको, पास्ट डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो र स्ट्रङ भएको, कम्पनीको म्यानेजमेन्ट टिम एकदमै राम्रो, दक्ष र योग्य भएको, साथै फ्युचर ग्रोथको पोटेन्सियल भएको कम्पनीलाई चुज गर्नुपर्छ। साथै आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफिकेसन पनि गर्नुपर्छ। यदि एउटा कम्पनीले नराम्रो पर्फर्मेन्स गरे पनि अर्को कम्पनीमा भएको प्रोफिटले गर्दाखेरि पोर्टफोलियो चाहिँ म्यानेज हुन्छ र कम्पनीहरूको एनुअल र क्वार्टरली रिपोर्टलाई पनि एनालाइसिस गर्नुपर्छ। कुनै क्वार्टरली रिपोर्टमा नराम्रो आयो भन्दैमा कम्पनीलाई सेल गरिहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। 2-3 वर्षको रिपोर्ट पनि नराम्रो आयो भने चाहिँ चेन्ज गर्नुपर्ने हुनसक्छ। यति गरिसकेपछि हजुरले सानो लगानीबाट पनि लामो समयसम्म इन्भेस्टमेन्ट गरेर ठुलो पोर्टफोलियो बनाउन सक्नुहुन्छ। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.